जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु। तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि सबै आराम कुशलै छौँ र म तपाईँहरूलाई आजको यो वचनमा स्वागत भन्न चाहन्छु र आजको वचन सङ्गतिमा जाने। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हिब्रूको पुस्तक 10:25 यसो भनेको छ, म यो खण्डलाई पढिदिन्छु। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन दियो भनिकन यस खण्डमा यो लेखिएको छ। र ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेपछि पनि कति प्रभुका छोराछोरीहरूलाई दुष्ट आत्माले सङ्गतिमा जानको लागि अल्छी लगाइदिँदछ, कतिवटा त अवस्था पनि ल्याइदिन्छ। जसरी घर परिवारमा धेरै सदस्यहरू प्रभुमा विश्वास गरेको हुनुहुन्न र घर परिवारका सदस्यहरूले भन्नुभयो कि ठिक छ, प्रभु येशूलाई विश्वास चाहिँ गर्नु, चर्च चाहिँ नजानु नि, किन चर्च गइराख्नु, किन घरमै बसेर बाइबल नपढ्नु, घरमै बसेर प्रार्थना गर्नु नि भनेर चाहिँ कति त्यो प्रकारको अवस्थाहरू पनि घर परिवारका सदस्यहरूले ल्याइदिनुहुन्छ। र त्यो समयमा एकजना विश्वासीले ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर चिनेको परमेश्वरको छोरा यानि परमेश्वरको छोरीले सङ्गतिको अर्थ बुझ्नु भएन भने ए ठिकै त कुरा होला, म घरै बसेर पनि त बाइबल पढ्दा हुन्छ, घरै बसेर पनि त प्रार्थना गर्दा हुन्छ, चर्चमै किन जानु पर्यो, सङ्गतिमै किन जानु पर्यो भनेर त्यही प्रकारले ठिक लागेको अवस्थामा एक व्यक्ति सङ्गतिमा जानुहुन्न। र ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर चिनिसकेपछि पनि दुष्ट आत्माको यो कुराको अवस्थाको कारणले गर्दा यानि एक परमेश्वरको छोरा परमेश्वरको छोरीले सङ्गतिको अर्थ नबुझ्नु भएको र साथी मित्रहरूले परिवारका सदस्यहरूले दिनुभएको सल्लाह ठिकै होला, आफूले सम्झेको कुरा पनि ठिकै होला भन्ने प्रकारले लिनुभएको खण्डमा बिस्तारै बिस्तारै विश्वासबाट तल यानि मन तातो न मन चिसो दुष्ट आत्माले बनाउँदै लान्छ भनिकन बाइबलले त्यो कुराहरू बताएको छ। यहाँ हिब्रूको पुस्तक 10:25 मैले यहाँ अघि पढेर तपाईँहरूलाई सुनाइसकेको छु। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, अलि लाजको कारणले पनि म सङ्गतिमा चाहिँ जान्न, म इसाई भनेर सबैलाई चिनाउँदिनँ, यानि म चाहिँ यसरी भेला चाहिँ हुन्न, प्रभु येशूलाई चाहिँ विश्वास गर्छु भनेर चाहिँ त्यो प्रकारले लिनुभएको खण्डमा दुष्ट आत्माले एक व्यक्तिको विश्वासलाई मन तातो न मन चिसो बनाउँदछ र प्रभुदेखि बिस्तारै अलग गर्दछ। कति परमेश्वरका जनहरू जो नेपालबाट विदेशमा पढ्न जानुभयो, त्यहाँ प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नुभयो, तर फर्केर आउनु भएपछि पढाइ सिद्ध्याउनु भयो, सबै कुराहरू सिद्ध्याइसक्नु भएपछि फर्केर आउनु भएपछि उहाँहरू ठुलो घरानाको हुनुहुन्थ्यो, यानि ठुलो पदका व्यक्तिका छोरा छोरीहरू हुनुहुन्थ्यो। उहाँहरूले बुवा आमाको खातिर म चर्च चाहिँ जान्न, इसाई भनेर चिनाउँदिनँ, तर घरभित्रै बसेर म बाइबल पढ्छु, प्रभु येशूलाई प्रार्थना चढाउँछु भनेर चाहिँ उहाँहरूले त्यो प्रकारको निर्णय गर्नुभयो। उहाँहरू गोप्य विश्वासी हुँदाहुँदै नै उहाँहरूको विश्वास नै दुष्ट आत्माले खत्तम पारिदियो। र त्यो प्रकारका कतिजना मानिसहरूलाई उहाँहरूको वृद्ध अवस्थामा मैले एकचोटि विश्वास त गरेको थिएँ, तर यसो यसो भयो, घरमै बसेर बाइबल पढ्ने विचार गरेँ, प्रार्थना गर्ने विचार गरेँ, त्यसो गर्दा गर्दै मैले त भुलेँ प्रभुलाई भन्ने मानिसहरू पनि हामीले कतिचोटि भेट्दछौँ। यही कुराको प्रत्युत्तरमा हिब्रूको पुस्तक 10:25 कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामीहरू चाहिँ एकसाथ भेला हुन नछोडौँ भनेर चाहिँ यहाँ लेखिएको छ। र प्रभुले त यो स्पष्ट पनि गर्नुभयो, यदि कोही मानिसले मानिसको अघि आफूलाई म एक इसाई हुँ भनेर चाहिँ चिनाउनु भएन भने पुत्रले पनि पिताको अघि यसले मलाई विश्वास गरेको छ भनेर म चाहिँ चिनाउनको लागि लजाउने छु भनेर चाहिँ प्रभु येशूले त्यो स्पष्ट पनि गर्नुभयो। कारण सङ्गतिमा त्यहाँ शक्ति छ। त्यो कारणले गर्दाखेरि प्रभु येशूलाई विश्वास हामीले गरिसकेपछि हामीले सङ्गतिमा जान छोड्न हुँदैन।
र सङ्गतिमा जाँदाखेरि यहाँ तल हिब्रूको पुस्तक 10:25 ख खण्डको तल चाहिँ एक अर्काद्वारा चाहिँ प्रोत्साहन हुने गर्दछ। र सङ्गतिलाई एक प्रकारले चुलोको रूपमा पनि कसैले उदाहरण दिनुभएको छ। चुलोमा एउटा मात्रै दाउरा भएको खण्डमा यो बल्दैन, तर चुलोमा दुईवटा दाउरा भयो, तिनवटा दाउरा भयो, चारवटा दाउरा भयो, धेरैवटा दाउरा भयो भने यो एक दोस्रो एक दोस्रोको सहायताले त्यहाँ आगो बल्न सुरु गर्दछ। तर यदि त्यहाँ आगो मार्न कसैले, आमाले यानि परिवारका कोही सदस्यले चाहनु भएको खण्डमा चुलोमा बल्दै गरेको दाउराहरूलाई फाल्टो फाल्टो राखिदियो, छुट्याइदिएको खण्डमा त्यो आगो बिस्तारै निभ्दै जाँदछ। र आगोलाई चाहिँ परमेश्वरको उपस्थितिको जस्तो गरेर तपाईँले लिनुहोस्। र तपाईँ र हामी चाहिँ दाउरा जस्तो मानौँ। जब हामी यसरी भेला हुन्छौँ, भेला हुँदाखेरि त्यहाँ परमेश्वरको उपस्थिति, पवित्र आत्मा परमेश्वरको आगोको उपस्थिति त्यहाँ हुँदछ भनिकन त्यो सङ्केत दिएको हो। र हामी सङ्गतिमा एक दोस्रोमा एक दोस्रो यसरी भेला भएको खण्डमा, हामी एक दोस्रोले एक दोस्रोलाई प्रोत्साहन दिएको खण्डमा हाम्रो विश्वास अझै बढेर जाँदछ भनिकन यस खण्डले यो बताएको हो। र सङ्गतिलाई चाहिँ एउटा चुलो जस्तो पनि लिइन्छ र सङ्गतिलाई एक प्रकारको वेदी जस्तो पनि मानिन्छ। पुरानो करारमा महापवित्र स्थानमा वर्षमा एकपटक प्रधान पुजारी त्यहाँ पस्नुहुन्थ्यो, सबैको पाप हरणको लागि पस्नुहुन्थ्यो। त्यो समयमा त्यहाँ सिखाइना ग्लोरी जस्तो गरेर नै परमेश्वरको उपस्थिति त्यो आगोबाट दिइन्थ्यो। भने जस्तो नै यहाँ परमेश्वरको उपस्थितिलाई, सङ्गतिलाई एउटा वेदीको रूपमा पनि हामी लिन सक्दछौँ। जसरी वेदीमा परमेश्वरको उपस्थिति हुने भने जस्तो नै मत्तीको पुस्तक 18 अध्यायको 20 पदमा प्रभु येशूले भन्नुभयो, जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छ भने म त्यस बिचमा हुन्छु भनिकन प्रभु येशूले यो स्पष्ट गर्नुभयो। र यस खण्डलाई पनि म पढिदिँदछु। यो खण्ड हुनेछ मत्तीको पुस्तक 18 अध्यायको 20 पद। यो भनाइ सृष्टिकर्ता परमेश्वरको हो र यो भनाइमा उहाँले मानिसहरूको यानि सङ्गति, जब मानिसहरू एकभन्दा ज्यादा मिलेर उपस्थित हुनुहुन्छ त्यो समयमा चाहिँ म ती मानिसहरूको बिचमा उपस्थित हुन्छु भनिकन यहाँ भन्नुभएको छ। र यहाँ यसरी लेखिएको छ, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु भनिकन प्रभुले यो प्रतिज्ञा गर्नुभयो। र दुई वा दुईभन्दा ज्यादा भनेर चाहिँ भन्नुभएको अवस्थामा चाहिँ यो सङ्गति भन्ने बुझिन्छ। सङ्गतिमा उहाँले आफ्नो उपस्थिति दिनुहुन्छ र सङ्गतिलाई प्रभुले एउटा वेदी जस्तो बनाउनुहुन्छ। र सङ्गति महत्त्वपूर्ण छ। हामीले व्यक्तिगत एक्लै बाइबल अध्ययन, प्रार्थना पनि घरमा गर्न सक्छौँ, गर्न नसक्ने होइन, तर हामी सङ्गतिमा पनि जानुपर्छ। गलत सङ्गतिहरू चलिरहेको छ भने गलत सङ्गतिहरूमा जानुपर्छ। र हप्ताको एकपटक चर्च सङ्गति हुन्छ, चर्च सङ्गतिमा हामी जानुपर्दछ। र एक दोस्रोको एक छेउछाउमा बसेर त्यसरी जसरी प्रभुको आराधना चढाउँदछौँ, प्रभुको वचन सुन्दछौँ, त्यहाँ परमेश्वरको उपस्थितिमा कुछ कुराहरू आफूले एक्लै गरेको भन्दा कुछ फरक कुराहरू तपाईँले महसुस गर्नुहुन्छ। र मैले प्राय ठुल्ठुलो आश्चर्य कर्महरू चाहिँ ठुल्ठुलो सभाहरूमा भएको देखेँ। त्यहाँ चङ्गाइको काम किन नहोस्, त्यहाँ छुटकाराको काम किन नहोस्, र त्यहाँ विभिन्न प्रकारको आश्चर्यको कामहरू किन नहोस्, त्यो ठुल्ठुलो सभाहरूमा चाहिँ छुट्टै प्रकारको प्रभुको कामहरू भएको मैले देखेँ। र सङ्गतिमा परमेश्वरको जिउँदो उपस्थिति हुन्छ। जहाँ प्रभु येशूको उपस्थिति छ, जहाँ पवित्र आत्मा परमेश्वरको उपस्थिति छ, त्यहाँ आश्चर्य कर्म पनि हुन्छ, चङ्गाई हुन्छ, छुटकारा हुन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा त हिब्रूको पुस्तक 10:25 तपाईँले एक दोस्रोको विश्वासको कारण एक दोस्रोलाई प्रोत्साहन बन्दछ र प्रोत्साहन हुँदछ। त्यही कारणले गर्दाखेरि हामी सङ्गतिमा जान छोड्नु हुँदैन, अल्छी गर्न हुँदैन। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला।
यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।